बाटोमा हिँड्ने बेलामा हजुरको आफन्तले हजुरलाई देख्यो, वास्ता गरेन। तपाईँले दुईवटा कुरा सोच्नु भ्याउनुहुन्छ, जे पनि सोच्न पाए, तर एउटाले सोध्छ मलाई हेप्यो यार, कमजोर सोच्यो यार, मलाई कस्तो माया गरेन। एउटाले सोध्छ के भएछ, बिजी भएछ क्या हो, बोल्दैन होला यिनी, के समस्या भएछ क्या हो। अनि यो मलाई माया गरेन सोच्नेहरूलाई कस्तो नमिठो फिलिङ्स आउँछ। यो बिजी भएछ कि भन्नेहरूलाई चाहिँ क्युरियोसिटी फिलिङ्स आउँछ, के भएछ यसलाई। अनि यसलाई फिजिकल सिम्टम आउँछ, छटपट छटपट हुन्छ नि, यसलाई चाहिँ उत्सुकता लाग्छ र यसले घरतिर फर्किन्छ र मलाई कसैले मलाई माया गर्दैन अब भन्छ भने यसले चाहिँ उसैलाई बोलाउँछ, के हो अङ्कल तपाईँ हेर्दैन हो नि हिँड्नु, के छ? होइन मेरो फुपूलाई त्यहाँ हस्पिटल राखेको छ, गाह्रो छ। हेर्नु त बिचरा फुपूलाई हस्पिटल राखेको कारणले ऊ हिँड्दैन अरे, हिँडेर त।
गाह्रो छ।
अब बिचरा यसले थाहा नै पाएन, यो आफै पीडित भयो। यसले चाहिँ उल्टो बाइकमा हालेर लिएर गयो उहाँसम्म, ल बस्नु बस्नु म पुर्याइहाल्छु नि भन्नु। एउटै सिचुएसनमा एउटा दुखी भयो, एउटा खुसी भयो। जस्तै नमस्कार गर्नु भयो, फर्काएन, मलाई डिसलाइक गरे होला, यसले सोच्यो आज झगडा परेछ क्या, घरमा फर्काउँदै फर्काएन। जस्तै हजुर इक्जाम दिनुभएको थियो कहीँ लोकसेवातिर अथवा आफ्नो उसमा फेल हुनुभयो, यसले सोच्यो म त खतम मान्छे हो नि, म धरतीकै बोझ हो नि। यसले सोच्यो बाल फेल हुन्छ त, राम्रो भएन फेल। जे केसमा जस्तै तपाईँलाई फोन गर्नुभयो, चारचोटि गर्नु उठाएन, यसले सोच्यो म महत्त्वपूर्ण रहेनछु त्यसको लागि। यसले सोच्यो चार्जमा हालेर कहाँ गएछ,